देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
प्रादेशिक विकासको अवधारणा तयार गर्ने, प्रादेशिक विकासको अवधारणा अन्तर्गत प्रदेशको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गर्ने र त्यो योजनाका आधारमा हरेक नगरपालिका र गाउँपालिकाहरूलाई चाहिँ मास्टर प्लान बनाउन तयार लगाउने र त्यो मास्टर प्लानका आधारमा योजनाबद्ध विकास गर्ने कुरामा जुटको जरुरी छ। हामी हाम्रो प्रदेशलाई एउटा पहिचानयुक्त, सम्भावनायुक्त र विकसित प्रदेशका रूपमा विकास गर्न सक्ने आधार त्यसले प्रदान गरेको छ।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 168 र प्रदेश नम्बर 5 को प्रदेश सभा सञ्चालन अन्तरिम कार्यविधि 2074 को दफा 24 बमोजिम माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 66 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले अब म मुख्यमन्त्री श्री शङ्कर पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएकोले प्रदेश मुख्यमन्त्री श्री शङ्कर पोखरेलको सरकारले यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु।